गाउँमा चाहिँ मकै भाँच्ने बेला भयो कि यतिखेर मकै भाँच्ने, ढोड ठुटा गर्ने, मकै बनाउने होइन, मकै पोल्ने खाने। वा कति रमाइलो छ होइन गाउँमा आए। ल यो गाउँको भिडियो हेरेर चाहिँ पुरा इन्जोय गर्नु होला भन्न चाहन्छु, अरू केही भन्न सक्दिनँ होइन। अझै गाउँमा बस्ने काम गर्ने हो नि त है। अन्त मकै भाँच्न हिँडेको होइन, यो माथि अलिकति मुरली मकै छ अरे कि पट्टट्टट्ट भुट्दाखेरि के उठ्ने, फुल उठ्ने होइन। तर हाम्रो आमाको डोको चाहिँ यस्तो छ, डोको नभएर। आयो आमाले त फर्किँदा डोको त्यो अलोना खाइन्जेल हामीले चाहिँ यहाँको फर्सीको मन्डा दुई दिन दुई दिनमा आउने, टिप्ने, लाने, खाने गरेर। आयो कस्तो अप्ठ्यारो बाटो यहाँ चाहिँ, बाटै त छैन। हाम्रो पहिलाको मूल घर नि आमा, म यहीँनिर जन्मेको, तर हामीले तलतिर घर बनाएको, यो मिजाबैलाई परेको घर। मिजाबैहरू पनि बसै जानुभयो। हाम्रो घर यस्तो भएको छ। पहिला हामी यहाँ ला ला नि तर म त यहाँ ढिकीमा जन्मेको नि है। यतातिर यो मतान यहाँनिर कोदो पिन्ने थियो। आइया यस्तो थियो क्या। चाहिँ यहाँनिर छु डोको बोकेर। यहाँ जन्मेको के जन्मेको घर त यस्तो भइरहेछ। हिँड्नु छिटो, कसले बनाएको यो खोपिल्टा खोपिल्टा? आउनु न छिटो। आमा सरासर के त्यहाँ पहिलाको आँगन नि, यो आँगन थियो। अनि कहाँ डोको चाहिँ म दुईवटा दुईवटा बोकेर चाहिँ भएको त, मुरली त एउटा मात्र लगाउँ न, यहाँ लगाउनु त यसमा। ओर आउनु आमा,
अलि वर आउन, हेत्तेरिका उहीँ बसेर खिची बस्छ हौ। यहाँ आऊ, यहाँ
अलिक ओतिर
लाग्दो रहेछ त मुराली मकै पनि राम्रोसँगले।
आमा, ओतिर ओतिर आउनु न, मकै घोगाउनु देखाउनु यहाँनिर हो। यो चाहिँ मुरली मकै रे, कसरी भाँच्नु भाँच्नु यस्तो।
तर राम्रो लाग्दो रहेछ मुराली मकै।
बोइ अर्को डोकोमा पनि लाउनु न।
होइन हुन्छ नि,
ल के गर्नु आफै।
भयो, अग्लै बनाउनु न।
अझै भलक बनाऊ मलाई पनि है,
बनाउनु आयो? फेरि थिचेर अर्को बनाउनु न, थिचेर एकछिन थिचेर।
ठुलो हुन्छ मुराली, सानै हुन्छ, अनि त्यसपछि
डोको राखेर भाँचौँ न,
अँ हौ।
अनि सानै टेटे हुन्छ।
हुन्छ बोय।
अनि राख्नु नि।
कालोलाई देखाउनु त आमा, कालोलाई अलि ढिलो आएको यो मान्छे। यो सबै हो तलतिर पनि आमा, आमा
हामीले यो त रोपेको पो त।
है
यो तलतिर पनि सबै हो।
मुराली होइन, यति एक चोक्टा मात्रै हो।
अँ त्यसो भए यो यहीँ राखेर भाँचौँ ल।
यति मात्रै भाँच्नु पर्ने हो।
अनि ऊ त्यहाँ ढलेको रहेछ,
कहाँ?
कहाँनिर राख्नु भयो?
ऊ यहाँ
पेटीमा राख्नु। ऊ
लु भयो।
निकाल त्यो माथिल्लो त्यो टोको।
हामी मकै भाँच्नु आएको यो मिजामैहरूको घरको पछाडि घर चर्केको रहेछ नि। ला घर यस्तो भएछ, मकै चाहिँ यस्तो भइरहेछ क्या, सबै सुतिरहेछ मकैहरू चाहिँ।
यहाँ भएको
यिनीहरूलाई निन्द्रा लागेर हावाहुरीले। निपुवाको रुख पनि मरेछ नि।
पाखा पाखा पनि हुने नि मकै।
अनि मैले चाहिँ बिसाएर मकै भाँचेको क्या। यहाँनिर हाम्रो मकै सबै हावाले लडाएर सोत्तर भएछ, सोत्तर।
होइन ऊ मैले भनेको नि फालिदिएको क्या,
यो सबै
यो हरियो जति क्या,
मकै नै सुकेन नि। आया हामी अलिअलि मात्रै मकै भाँच्दै आएको। छ्या आमाको त डोको यहाँ हेर्नु क्या। आमा कति दाना हो यो जुनार फल्या चाहिँ? 4 दाना?
त्यही पनि यो चोटिदेखि फल्नु थाल्यो होला।
ऊ त्यहाँ चाहिँ फलेकै छैन।
डोकोमा लगाइदियो नि,
ए जुनारको रुख त कति कति, तर जुनारै नफलेर चाहिँ।
यस्तो होला भने
आया काले, यो चाहिँ हाम्रो महादेव ठुलो भाइ हो कि, यसले त मलाई त गरुङ्गो बनाइदिइसक्यो। फुर्के गाउँ हो,
बरु माथिबाट बाटै बाटो जानुपर्ने रहेछ। ए कालेको डोको त हेर्नु के त्यसले मकै बोके।
कस्तो छिटो कुहिरो लागेको नि। ए मादे ठगुवा, ए यता हेर त, छ्या तेरो
हरियो बोक्न एक दुईवटा त्यता ऊ यहाँनिरको,
अझै।
ऊ त्यहाँको हरियो भाँच्न ऊ यहाँनिर अगाडि अलि अगाडि।
यो चाहिँ फुर्के गाउँको अनि यो तमखरको गाउँको नजारा।
ऊ यो
नबोल्नु आउनु आमा, पहिला यो बाटो यताबाट बाख्रा हिँडाउँथ्यो कि के पो गर्थ्यो रे?
आउँदैछु होइन, खेतमा जाने बाटो।
ए खेतमा जाने नि, तमखरको जाने नि। अब त बाटो पनि छैन हाम्रो गाउँमा, सबै बसाइ सरेर। त्यो फित्तेवाला चप्लीले चाहिँ मलाई चाहिँ बेहोस बनाइसक्यो। भिडियो बनाइदिनु हाम्रो यहाँ आमा। यस्तो हाम्रो डोकोको कति बिजोको हौ छ्या। हाम्रो आमाको नाम्लो चाहिँ कति लामो। आमा नऔलाको टुप्पामा कमलाले टोकिदियो खुट्टाको, छ्या मारो नि। तर कताबाट हो त? आइया हौ छ्या, ब्याडे पनि यस्तो हुन्छ।
कहाँ छ बिहारी?
यो ब्याडे होइन, यो हाम्रो पहिलाको ब्याडे हो नि त बिउ राख्ने। हाम्री आमा साह्रै नै बाटी छिन्।
तलको खेत,
आइया हौ मेरो त खुट्टा पनि कहाँ,
तलको खेत। कुहिरो बस्नु लाग्यो।
म त देख्दिनँ। जाउँ ल। छ्या हाम्रो घरमा त कति फोहोर छ।
को छ
आँगन हाम्रो घर कता राख्ने?
उयो मकै निकाल्न पालो।
मकै बनाउनु थाल्नु भएको बोय? मकै बनाउनु थाल्नु भएको ला
यता आऊ मुना, मकैले हरियो
ए छोरी पनि आएछ है, मोना पनि आएछ
गोबा। म यहीँ छु त, अनि गएकै छुइनँ नि, यो मकै भाज्दैछु। छैन त मकै त नि यति।
हो क्या?
त्यो चाहिँ
हामीले पोली खान राखेको मकै निकाले। योचोटि पिर्का चाहिँ नबुन्नु।
त्यो नानी अब गर्न सक्दैन भाइ, मेरो नानी गर्न
बुन्नु
हो त, हो त,
सक्दिनँ, त्यस्तै हो क्या, हो क्या।
यहाँ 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 हातमा चाहिँ देखिएको छ, हातमा चाहिँ।
हो। ल है दाजु, अब दाजुको त जे भए पनि हामी त नानी हो, हो कि?
नानी म नानी भनेको किन भनौँ चलाउँछु त त्यति हो।
अहिले अलिकति त भाँचेको हामीले मकै।
ल अलिअलि
त्यहाँ बोय टी सर्ट चाहिँ के हो यो?
कहाँ पछाडि देखाउनु ल्याएको।
भाइ पनि आउनु भएको छ, अब हाम्रो
आमा नि आमा कति राम्रो घर बनाइदिएछ नि चिटिक्कै।
गीता बाबु पनि आउनु भएको छ, हाम्रो एउटा सल्लाह पनि गर्नु पऱ्यो नि।
हजुर गरौँ न दाजु।
यो हाम्रो यस्तो खर्च गरियो है,
होइन
यहाँ गीता बाबु बुढो पनि आउनु भएको छ, सल्लाह गर्नुभयो। त्यो मलाई बाजा जति
आलु पहेँलो बोरामा छ पारो दोकानमा।
ऊ पर दोकान भित्रपट्टि उहाँ प्याज भएको ठाउँमै।
त्यसको मलाई
हजुर।
गीता बाबु पनि आउनु भएको छ। हाम्रो त्यो बाजा मलाई दिँदा घाँस काट्ने दिँदा पनि मलाई हुन्थ्यो उसमा।
पोखरेल बारीको कसले काट्दैछ र घाँस?
अनि दाजुहरूले नै काटिरहेछ त।
मैले घाँस काटेँ क्या, मैले घाँस काटेको छु एउटा, तर साह्रै मलाई गाह्रो भयो। त्यस्तो घाँस काटेको क्रममा अब फोनमै कन्ट्याक्ट गर्नु पर्ला है।
कसले किन
मिलाएर दिएदेखि त्यो बाजा चाहिँ यहाँ सल्लाह गरेर भाइ पनि आयो होला, भित्र आयो होला, त्यो माजा मात्रै दिने क्या, माजा मात्रै क्या, त्यो माथि बाजा मात्रै क्या।
अनि त्यो माझको सोती जति चाहिँ
सोधी त खोइ त्यो मान्छे
अनि उतापट्टि मेरो छ त नि। अनि फेरि
मुना बाबु लिइरहेछ अब।
आयो
हाँसेर हाँसेर रक्सी चाहिँ सबै भुइँमा।
त्यहाँपछि खाना मात्रै होइन कि दिनेमा दिनु, नदिनेमा त्यहाँदेखि हुन्छ।
आयो, यो चाहिँ हाम्रो मकैको जुत्ता हो। कहिले भर्खर अलिकति भाँचेर ल्याएर फेरि बनाइहालेको बोइले।
म त अब मलाई के, म त के मुना बाबु नगरिरहेको छु।
मगरको झोता
मकैको जुत्ता हो चिया।
मैले साथ अब गर्छ है भनेर गर्छु त म छोड्नु पर्यो त्यो
आइया हाम्री आमा साह्रै।
त्यो ढाड।
आयो बेलामा होइन, मलाई घाँसको लागिरहेको, घाँस लगाएर है।
मैले त फर्म पो भएँ।
त्यो गिर्जाको पनि आउँछ हजुरकै, हजुरको अंशमा अलिक छोरा पार्टीहरू पनि आउँछ उसलाई है।
सोमबारी बनाउनुलाई हौ भाँडा
अनि यहाँनिर पनि छ नि हाम्रो यो चाहिँ मुरली मकै चिया।
भाइ आयो भने तर गिर्जामा आउँछ। मैले कुरो गरेँ,
यति मात्रै भयो नङ्गा
अलिकति
मलाई चित्र गएर गरेर दियो भने यसो त्यो
मकै बनाइसक्यौँ।
यति नै हो मुरानी चाहिँ।
उता घाँस काट्ने क्रममा चाहिँ
ऊ यहाँ पनि छ, अहिले दाजुले बनाएको यही होला।
यो चाहिँ खुसेला
भनेको थिएँ।
एउटा बनाएको
खुसेला। र अब हामी घर पुगेको अवस्था।
अझ पनि हराएन।
के आमा?
हामी घर आइपुग्यौँ है, घर आइपुग्यौँ नाम्लो बोकेर हामी घर आइपुग्यौँ। अब भात खाने भोक लाग्यो। हाम्रो महादेव
खोइ यता दिनु दिदी।
के
त्यो आलु म कहाँ काटिदिनु लाग्यो, बोकेर गएको।
सिलौटा
सिलौटा हुनुपर्ने।
बोल्नु पर्ने मैले?
हो क्या,
ए नि लै लै खै ल्याउनु, भित्र राख्नु त,
गोड्ने त्यहीँ गोड्ने त यहाँ त गोड
घर बढाल्नु पर्यो। यो माथि माथिको रातो मेटाउँदा हुँदैन कि बिस्तारै मेटाउनु पर्ने?
हुन्छ
एकैचोटि मेटाइदिउँ न, नराम्रो देख्यो क्या।
यिनीहरूले मकै भाँच्दा भ्यायो।
होइन नि हाम्रो अझै
छ दाजु,
त्यो किन जोड्नु पऱ्यो फेरि।
यो बोतल चाहिँ के होला?
भन गोरु जाने घरमा अब हामीले अरू हामी के हो।
आमा खाना खाएर के गर्नुपर्ने
घाँस काट्नुपर्ने।
ए घाममा?
भरे दिउँसोखेरि, अहिले दिउँसोलाई त छ।
झन्डै हिजो त मरिन हौ, म त डोरी बाटेर लिएर आएको।
ए छोरी त्यसो भन्नु
यहाँ पनि बल्लै बल्ल टाँसेछ, फुर्केको त माटो के राम्रो हुन्थ्यो।
हो क्या।
यहीँ राखिदिउँ आमा यो।
पूर्व पूर्व झापा के
उ त्यो खाल्टोमा लगा न, खाल्टोमा।
पूर्व झापा के भयो?
हिजो आउँदै थिएँ होइन आमा, अनि झ्याउरीले के अरे मलाई घाँस काट्न बिर्सिएको छैन भयो।
अँ
यता त होस्, यो आँगन त हो है, होस् यहीँ राखिदिन्छु।
अँ
भयो भयो, बन्द गरिदिनु भयो। लामो लामो ढोर लगाइदिनु ए खुर्सा बनाउनु भयो
एकछिन।
यत्तिकै लामो लामो ठुलो ठुलो के
कालो न कालो यो भूत जस्तो आएछ के
अझै पनि
त्यही हो नि।
है, यहाँ हेर्न।
खोइ आमा लाउनु
त्यो जुम भइरहेको जस्तो छ।
र हो त नि, आमा लाउनु। ए म आफै लाउँछु के। आइया हामी त मकै पोल्ने यहाँ पकाउने कि ग्यासमा?
यहीँ पकाउने होइन तरकारी, माथि नै पकाउँछ
यो काले त कति खोकेको अहिले नै, यो सानो उमेरमा नै। आमा यो त मुरली जस्तो छ त होइन?
होइन।
कताबाट
हजुर बौलालाई के भनेर बोल्छ मालदाजु, यो भनेर बोल्छ, के जाति भन्छ, डोडे सार्की बोल्छ भन्छ क्या डोडे आफै।
छ्या कहिले हो?
को करायो मालदाजु करायो, डोडे सार्की करायो भन्छ क्या। पोलिसकेपछि त
भाँचेर आएर पनि हाम्रो महादेव चाहिँ यहाँनिर सब्जी काट्दैछ। यो त कति ह्यान्डसम छ नि, मेरो ह्यान्डसम भाइ हो नि फेरि, होइन काले? होइन
तिखे चाहिँ क्यान्सर भएर रहेछ, कुन चाहिँ बाठो निक्लिएको, त्यसको पहिल्यै घुसारिदिनु पर्ने मुखमा।
के हुन्थ्यो अरे? अनि पोलेको खाँदा क्यान्सर हुन्छ भन्छ त, हुन्छ र?
अनि उहिलेको बाजे बोजूलाई क्यान्सर खोइ नभइकन झन् थुप्रो थुप्रो 90 95 वर्ष बाँचेछ। अहिलेकाहरू चाहिँ आलु पाँडेहरू।
आथा पोल्यो मकै यहाँ निकाल्नु नसकेर हामी चाहिँ बुढी चाहिँ यतै ल्याएर राखोस् होइन, काठमाडौँ किन बस्ने?
म त बस भन्यो भने त अहिलेदेखि नै त बसिहाल्छु नि।
मेरी सासै रुकी गई। हाम्रो खाना खाने बेला मैले अगाडि अगाडि सब्जी लगाइदिएको नि त। खाना खाने बेला भयो। अब हाम्रो अचार लगाइदिन्छु। केमा खाना माथि लगाइदिनु, केमा लगाइदिनु अचार चाहिँ? ल भनेदेखि थाल भाँडा माझ्नु पर्छ हाम्रो जिन्दगीमा। खाने आमा यो चिल्लो नखाएको
मस्काएकै छैन, मस्काएकै छैन,
के अरे? छ्या, कसरी नमस्कार नबस्नुहुन्छ हौ? अगाडि मात्रै
अगाडि मात्रै मस्काएको छु क्या। कहिले त टुकरको पछाडि मस्काएको, टुकरको पछाडि क्या कहिले कहिले है कालो त्यो भरे धुने बेलामा मात्रै थाहा पाउँछ।
लिएर
हेरिबस,
लु भयो भयो पारो भयो होला भयो होला। पानी छिटो गर। ओके गर्छ गर्छ। आ भाँडा धुन आइज त पनि। हामी भाँडा माझ्नै बस्ने होइन।
धारा तान त पारु।
छिटो तान पारे।
यसले त भनेको झट्टै सुन्दा।
अब हाम्रो थालबाट धोइसकेर यो चाहिँ सफा गर्नुपर्ने, सफा गर्दैछु। पानी हिल्टेको पानी यस्तरी निभाउनु पर्छ कि फेरि। के छ के छ नि हौ काम पनि के हो के हो। पानी लगाएपछि यहाँनिर कसरी माटो आयो भन्ने कुरा पनि छ हामीलाई। अलिकति त माटो बगेन हौ, छोडिदिउँ। थालबाट धुने ठाउँ चट्ट पारेर हिँडेको हामी धारामा भाले भाले ए भाले। ल आजको लागि चाहिँ यति नै होइन। भोलि म फेरि नयाँ भिडियो बनाउँछु, कस्तो हुन्छ। आजको लागि चाहिँ बाई बाई।